दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म राम नाम सत्यको life time box office collection सार्वजनिक गरिसकेको छ भने फिल्म परालको आगोले आज 18 दिन, त्यसै गरी चलचित्र मालती मङ्गलले गुरुआमा र लाली बजारले 4 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर बिहान र दिउँसो कस्तो अकुपेन्सी लियो र यति बेला 5 बजेपछि इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोमा कुन फिल्मले कस्तो बुकिङ गरिरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। साथै कुरा गर्नेछौँ फिल्मको आजको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो भने आज चौथो दिन 149वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले पहिलो दिन औसतको सुरुवात गरे पनि दोस्रो र तेस्रो दिन भने फिल्मले बक्स अफिसमा पिकअप लिएको थियो। आज चौथो दिन वर्किङ डे भएका कारणले केही ड्रप लिए पनि पहिलो दिनको भन्दा त बढी नै कमाइ गर्ने देखिन्छ। अब भोलिबाट फिल्मले उछाल ल्याउने निश्चित छ। यो चलचित्रले सुरुवाती 3 दिनमा नर्मल्ली पनि 60 देखि 70 लाखको बीचमा कमाइ गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। बिहानीको सोमा यो फिल्मले लगभग त 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसो नर्मली पनि 15 देखि 20 पर्सेन्टको अकुपेन्सी लिँदै केही हल भने हाउसफुल गरेको थियो। फिल्मले आज चौथो दिन सोमबार इभिनिङ र नाइट सोमा 5 बजेपछि प्राप्त गरेको सोमा कस्तो बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
एसके सिनेमाजमा राति 8 बजेको सो छ, खाली छ। पाथिभरा सिने प्लाजा बिर्तामोडमा 7:15को सो तिनवटा भइरहेछ। अर्को छ हाम्रो एसटिएस सिनेमाज धनगढीमा राति 8:15को सो यत्तिको भइरहेछ भने क्युएफएक्स बुटोलमा 6:15को सो छ। यहाँ यतिको छ, जे होस् राम्रो छ यति यहाँ चाहिँ जे होस् लगभग क्युएफएक्स भक्तपुरमा हेरौँ 5:15को सो यतिको भइरहेछ, राम्रै छ। राति 8 बजेको नाइट सो हेरौँ, नाइट सोमा कस्तो अकुपेन्सी लिइरहेको छ, नाइट सो पनि राम्रो छ भने क्युएफएक्स सिभिलमा 7 बजेको सो 7 बजेको यतिको भइरहेछ फिल्मको, जे होस् राम्रै छ। अर्को छ हाम्रो कीर्तिपुर सिनेप्लेक्समा 7 बजेर 15 मिनटको सो यहाँ यतिको भइरहेछ भने सिटी सिनेमामा 5:30को सो छ, 5:30मा यतिको भइरहेछ फाटफुट्ट। राति 7:45को हेरौँ, यहाँ खाली छ। आइएनआई सेन्टरमा 5 बजेको सो दुई चारवटा भइरहेछ, 8-10वटा। 7:45को पनि त्यति नै छ। 7:30मा हेरौँ आइएनआई विश्वज्योति खाली छ भने आइएनआई देवचुलीमा 7 बजेर 30 मिनटको सोमा दुईवटा बुकिङ भइरहेछ। एफक्यू सिनेमाजमा 7:30को सो यत्तिको भइरहेछ भने इन्फिनिटी मुभिजमा 5 बजेको सोमा यत्तिको छ। त्यसै गरी 7:45मा इन्फिनिटी मुभिज खाली छ भने आइएनआई लोत्से मलमा 5 बजेको सोमा यत्तिको भइरहेछ भने राति 8 बजेको सोमा हेरौँ कस्तो छ, खाली छ राति 8 बजेको सो। आइएनआई बुटोलमा 5 बजेको सोमा यत्तिको भइरहेछ, राम्रो छ। 7:45 हेरौँ आइएनआई बुटोल, यहाँ पनि राम्रो हुँदैछ। 5:15 वान सिनेमाज कालीमाटी फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ भने राति 8 बजेको सो पनि कस्तो छ हेरौँ, राम्रो छ यो पनि। भिएफएक्स सिनेमाज दाङमा 6 बजेको सो यत्तिको भइरहेछ। राति 8:30को हेरौँ, यहाँ पनि खाली छ। यहाँ चाहिँ वान सिनेमाज नयाँ बानेश्वरको आउटलेटमा 5:15को सोमा राम्रो बुकिङ भइरहेछ। राति 8 बजेको पनि हेरौँ, यहाँ पनि हुँदैछ, त्यति बेलासम्म बढ्ला। इलाइट सिनेमाजमा 5 बजेको सोमा भइरहेछ 8-10%। 8 बजे हेरौँ राति इलाइट सिनेमामा 6, 5, 7वटा। क्युएफएक्स सिनेमा सिजी मलमा पनि छ 10-15 पर्सेन्टको। 8 बजे राति नाइट सो हेरौँ सिजी मलमा, यहाँ चारवटा बुकिङ भएको छ। 7:30मा क्युएफएक्स डी स्क्वायर मलमा छ, सिटी स्क्वायरमा यत्तिको भइरहेछ 10-15%। क्युएफएक्स सिनेमा ट्रेड मलमा 7:30को सो यत्तिको भइरहेछ भने अर्को क्युएफएक्स जलमा नारायणगढमा 6 बजेर 30 मिनटको सोमा यत्तिको भइरहेछ 15-20%। क्युएफएक्स जलमा नारायणगढको हेरेपछि हामी सिने रोयलको हेरौँ 6 बजेको सो, 6 बजे सिने रोयलमा यत्तिको छ। अर्को छ राति 8:30को सो सिने रोयलमा कति भइरहेछ हेरौँ, यत्तिको भइरहेछ। अर्को छ बिएसआर मुभिज गोङ्गबुमा 7 बजेको सोमा 5-7वटा। ओएसिस सिनेमाज कपिल वस्तुमा 7 बजेको सो खाली छ भने फ्रेन्ड सिनेमाज धरानमा 5:45को यत्तिको भइरहेछ। काउसती सिनेम्याक्समा 5:30को सो छ, यहाँ छ 5-6वटा। अर्को छ राति 8:15मा काउसतीमा खाली छ। यहाँ चाहिँ कमल विनायकमा 5:30को सो दुईवटा मात्रै भएको छ भने ओम्याक्स सिनेमा हेटौँडामा 6 बजेको सो छ, यहाँ दुईवटा रिजर्भमा छ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा तिनवटा सोल्ड आउट 6:30को सो। बिग मुभिजमा राति 8 बजेको नाइट सो हुँदैछ 8-10%। अरू रिजर्भमा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ।
यहाँ छ 8-10%। अर्को छ हाम्रो आइएनआई सिमारामा 6:45 एयरपोर्ट खाली। क्युएफएक्स लबिङमा छ अर्को 7:45मा, यहाँ छ 15-20%। क्युएफएक्स एपेक्स मल दमौलीमा 6 बजेको सो खाली छ भने अर्को छ हाम्रो रञ्जना सिनेप्लेक्समा 5:45को सो, यहाँ पनि 5-7वटा भइरहेछ। 8:30मा रञ्जनामा 5-6वटा जति। 6:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा 3-4वटा भइरहेछ भने 7:30मा मिडटाउन सिनेमाज पोखरामा 10-15, 15-20%को अकुपेन्सी छ भने 5:15 फ्रेन्ड सिनेमाज खाली। राति 8 बजे फ्रेन्ड सिनेमाज इलाम, यो पनि 3-4वटा रिजर्भमा मात्रै बुकिङ भइरहेछ। जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सोमा अलिअलि भइरहेछ भने सिडिसी सिनेमामा 6 बजेको सोमा भइरहेछ 10-15%। 7:15 क्युएफएक्स वान स्टप बिर्तामोड फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। सेन्ट्रल मल्टिप्लेक्समा 5:30को सो यहाँ यत्तिको भइरहेछ भने राति 8 बजेको सो हेरौँ सेन्ट्रल मल्टिप्लेक्समा, यहाँ खाली छ। 6:45मा डिम्याक्स सिनेमाजमा यत्तिको भइरहेछ 15-20%। शुभकामना सिनेमाजमा 5:15मा 5-7वटा छ भने राति 8 बजेको सोमा खाली छ। क्युएफएक्स छायामा 6 बजे फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, यो चलचित्रले इभिनिङ र नाइट सोमा प्राप्त गरेका केही हलहरू हाउसफुल गर्ने तर्खरमा छ, यानि कि फास्ट फिलिङमा रहेको छ भने ओभरअल अकुपेन्सी फिल्मले इभिनिङ सोमा 20देखि 25 र नाइट सोमा लगभग त 10देखि 15% हाराहारीको होल्ड गर्दै आज नर्मल्ली पनि 10देखि 15 लाख हाराहारीको बिचमा व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। तर फिल्मले औसतको सुरुवात गरेर बक्स अफिसमा पनि औसतको व्यापार गरिरहेको छ। यो चलचित्र पहिलो दिन नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज चौथो दिन 64वटा सो प्राप्त गरेको छ। यो फिल्मले सुरुवाती 3 दिनमा 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन थियो। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मले मर्निङको सोमा जम्मा 5%को ओभरअल अकुपेन्सी लियो भने दिउँसो लगभग त 7देखि 10%को अकुपेन्सी लियो। यति बेला इभिनिङ सोमा र नाइट सोमा कस्तो बुकिङ गरिरहेको छ र कतिको अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
8:30मा क्युएफएक्स सिनेमा सिजी मलमा छ, दुईटा मात्रै भएको छ। इलाइट सिनेमाजमा 5:15को सो छ, यत्तिको भइरहेछ भने वान सिनेमाज नयाँ बानेश्वरमा छ अर्को 7:45, चारवटा मात्रै बुकिङ। भिएफएक्स सिनेमाज दाङमा 5:30को सो खाली छ भने अर्को वान सिनेमाज कालीमाटीको आउटलेटमा 8:15को सोमा लगभग 15-20वटा जति भएको छ भने आइएनआई बुटौलमा 7:30को सो दुईवटा रिजर्भ मात्रै। आइएनआई लोत्से मलमा 7:45को सो खाली छ भने इन्फिनिटी मुभिजमा 7:30को सो खाली छ। एफक्युब सिनेमाजमा 7 बजेको सो यत्तिको भइरहेछ भने आइएनआई विश्वज्योति मलमा 7 बजेको सो खाली छ। आइएनआई एनबी सेन्टरमा 7:15को सोमा एउटा मात्रै रिजर्भमा। सिटी सिनेमामा 5 बजेको सो छ, 4-5वटा मात्रै भइरहेछ भने किर्तिपुर सिनेप्लेक्समा 7 बजेको सोमा लगभग 8-10वटा भएको छ। क्युएफएक्स सिभिलमा 6:15को सो छ। 6:15को सोमा कस्तो भइरहेछ यहाँ राम्रो छ बरु अलि 20-30%को। क्युएफएक्स भक्तपुरमा छ अर्को 6:30को सो, यहाँ यत्तिको भइरहेछ भने अर्को छ हाम्रो क्युएफएक्स बुटोलमा 6 बजेको सो, यहाँ यत्तिको भइरहेछ। अर्को छ हाम्रो एसटिएस सिनेमाज धनगढीमा 5:15को सोमा चारवटा बुकिङ भइरहेछ भने पाथिभरा सिने प्लाजा बिर्तामोडमा 6:45को सो छ, यहाँ यत्तिको भइरहेछ 8-10वटा जति। एसके सिनेमाजमा 5:30को सो छ, यहाँ खाली छ भने डिएम सिनेमाजमा 6 बजेको सो छ, यहाँ हेरौँ कस्तो छ, यहाँ खाली छ। अर्को छ 7 बजे बामेल सिनेमाजमा, बामेल सिनेमाज पनि लगभग खाली नै होला, खाली नै छ। अर्को छ हाम्रो विराट सिनेमा 7:15मा, यहाँ पनि खाली छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, केही हल इभिनिङ र नाइट सोमा खाली छ भने केही हलमा फाटाफुट्टो बुकिङ गरेको छ। केही हलमा भने 15देखि 20%को बुकिङ गरेको छ भने ओभरअल अकुपेन्सी फिल्मको यति बेला पनि 10% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले आज 2 लाख माथिको व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पहिलो दिन नेपालभरि 70 सो प्राप्त गरेको थियो भने आज चौथो दिनमै 38 सोमा खुम्चिएको छ। यो चलचित्रले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। पहिलो दिन भने राम्रो ओपनिङ गरेको थियो भने त्यसपछि फिल्मको कमाई तलको तल झरिरहेको छ। यो फिल्मले पनि बक्स अफिसमा सुरुवाती 3 दिनमा 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन थियो। आज वर्किङ डेको दिन जम्मा 5देखि 8%को अकुपेन्सी बिहान लियो भने दिउँसो 8देखि 10% हाराहारीको अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा फिल्मले कम सो प्राप्त गरेको छ भने कम सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
5 बजे वान सिनेमाज नयाँ बानेश्वरको आउटलेटमा छ, यत्तिको भइरहेछ भने इलाइट सिनेमाजमा छ 8:15 को सो राति, यत्तिको छ। अर्को छ हाम्रो क्युएफएक्स सिनेमाज सिजी मलमा 5:15 को सो, यत्तिको भइरहेछ। क्युएफएक्स जलमा नारायणगढमा छ 5:30 को सो, यहाँ यत्तिको भइरहेछ भने अर्को छ हाम्रो 6 बजेर 30 मिनटमा क्युएफएक्स सिनेमाज ट्रेड मलमा। ट्रेड मलमा कतिको भइरहेछ हेरौँ, 5-6 वटा भइरहेछ के गरे ट्रेड मलमा। अनि अर्को छ क्युएफएक्स सिटी स्क्वायर मलमा 5 बजेर 45 मिनटमा यत्तिको भइरहेछ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो चलचित्रले इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरे तापनि यति बेला पनि 8देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै फिल्मले आज चौथो दिन जम्मा 1 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरुप्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 18औं दिनमा 32वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले आफ्नो प्रदर्शनको 16 दिनमा गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 1,43,724वटा टिकट बिक्री गरेर 4,25,466 रुपियाँ 16 पैसाको ग्रस कमाई गरेको छ। हिजो 17औं दिनमा पनि फिल्मले 3 देखि 4 लाख हाराहारीको व्यापार गरेको थियो भने यो चलचित्रले आज 18औं दिनमा बिहानीको सोमा 5%को अकुपेन्सी लियो। दिउँसो 5देखि 8%को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कस्तो अकुपेन्सी लिएर कतिको बुकिङ गरिरहेको छ हेरौँ है त।
सिनेमाज कालीमाटीको आउटलेटमा 5 बजेर 45 मिनटमा यत्तिको भइरहेछ 20-30 वटा। अर्को छ भिएफएक्स सिनेमाज दाङमा 8 बजेर 30 मिनटमा यहाँ खाली छ। फ्रेन्ड सिनेमाज धरानको आउटलेट 8:30मा 5-6 वटा भइरहेछ भने ओएसिस सिनेमाज कपिल वस्तुमा 6 बजेको सो खाली छ। बिएसआर मुभिज गोङ्गबुमा 5:15मा 3टा 4वटा सोल्ड आउट भइरहेछ भने सिने रोयलमा 5:45मा दुईटा मात्रै सोल्ड आउट।
यो चलचित्रले यति बेला इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरे तापनि कम सोमा पनि 5देखि 8%को मात्रै ओभरअल अकुपेन्सी लिइरहेको छ र 10% पनि नकटाउने देखिन्छ। त्यसै कारणले यो फिल्मको आजको व्यापार पनि 1 लाख हाराहारीमा मात्र आएको प्रक्षेपण गरिएको छ। अब भोलि मंगलबारबाट बिहिबारसम्म हाफ टिकटमा फिल्म हेर्न पाइने दिन यानि कि डिल डे सुरु हुँदैछ र आगामी 3 दिनमा 4वटा नेपाली फिल्मले राम्रो कमाई गर्न सक्ने, अझ भनौँ आजभन्दा बढी कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्म चैत्र 27 गते नेपालभरि 199 सोका साथ प्रदर्शनमा आएको थियो भने 28 दिन मात्र यो फिल्म हलमा टिक्यो, यानि कि 4 हप्ता। यो चलचित्रको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा लाइफ टाइममा चलचित्र विकास बोर्डका अनुसार 1,21,405वटा टिकट बिक्री गरेर 3,40,81,691 रुपैयाँ 44 पैसाको ग्रस कमाई गरेको छ। निर्माताको आँकडा अनुसार फिल्मले नेपालमा 4 करोड छोएको छ भने निर्माताले 72 लाख रुपियाँमा फिल्मको डिजिटल राइट बिक्री भएको जानकारी दिएका छन् भने फिल्मको ओभरसिज राइटबाट पनि फिल्मले राम्रै कमाई गरिरहेको छ र विदेशबाट 3 करोड आसपासको व्यापार गरेको छ। यो चलचित्रले वर्ल्ड वाइड ग्रस कलेक्सन भने झन्डै 7 करोड हाराहारीको गरेको छ। निर्माताको आँकडा अनुसार फिल्मको बजेट 3 करोड हो। फिल्म हिट हुनको लागि नेपालमा 7 करोड कमाउनु पर्छ। नेपालमा त त्यो सम्भव भएन, विदेशी मुलुकबाट भने सम्भव भयो। निर्माता भने लगभग नेपालको बक्स अफिस सेयर, ओभरसिजको राइट र डिजिटल राइटबाट आफ्नो लगानी उठाएर सुरक्षित भएका छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी 5वटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि तपाईँले 5वटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी 5 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।